दिदीको माइत। भ्यू हेर्नुहोस्, मस्त पसलहरू देखिन्छन् माथिबाट। हेर्नु त कस्ता छतहरू छन्। प्याज राख्ने काम भइरहेछ। So hey guys, good morning, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। अहिले बिहान बिहानको मौसम छ, 6:30 भइसकेको छ। बिहानै हेर्नु, पार्वती दिदीले खेतमा आफ्नो बाख्राहरू बाँधिसकेको छ बिहानै उठेर। अब बाख्राहरू मस्त चर्छन् 10-11 बजेसम्म। म जाँदैछु ब्रस किन्नु, किनकि मेरो ब्रस सकिसक्यो। आजकल हाम्रो मन्दिरमा ठ्याक्कै यो फुल फुलेको छ, यो फुल एकदम राम्रो देखिन्छ। यी गाइज, हाम्रो दोकानदारी बज्या, ओ बज्या दोकानमा। यी गाइज, यो हो हाम्रो बज्याको सानो दोकान। अनि अब यो दोकानमा हुन्छ फ्रिज। फ्रिज ल्याएको छन् बज्याले, आब ठन्डा पनि पाइन्छ, हो कि नै बज्या? म त खालि एउटा ब्रुस किन्न गएको थिएँ, मम्मीले चाउचाउनी लिएर आइज नास्ता बनाउनु भने, त्यसैले दुईवटा चाउचाउनी किने। ए गाइज, हाम्रो हग्गु पनि उठिसक्यो। हग्गु, कति बजे उठे?
हजुर, यो कैलाशभन्दा 5 बजे भन्दै बाबा।
5 बजे उठे है। सो गाइज, अहिले बिहान बिहान सुमन आफ्नो घर जाँदैछ अनि पुष्कर त्यसलाई छोड्न अन्तरियासम्म जाँदैछ, त्यसैले म पुष्करलाई लग्दैछु सानो भाइको बाइकमा। मस्त बिहानको राइड भयो। Let's go. बसे, बाई बाई। ल बाई बाई, ह्याप्पी जर्नी। ल गाइज, म भुन्टेको घर आएको छु। भुन्टे अला ए सिरियन भुन्टे सुत्या छ अहिलेसम्म। भन्थ्यो 4 बजे उठ्छु भन्थ्यो। ए अल पारा कता सन्जु नि सुत्या छ। 4 बजे उठ भन्न थियो, अब त म त यस्तो डायलग हान्थ्यो अब बर्खा दिनसम्म। यो मान्छे उठ्ने रहेछ टाइममा, उठेर यी दाँत पनि माझ्दैछ। गाइज, आजको मौसम हिजो अस्ति भन्दा एकदम मस्त भएको छ, चिसो चिसो भइरहेछ। पानी पनि पर्ने देखाइरहेको थियो, पार्वतीको गाई पानी पनि पर्ने देखाइरहेको थियो। चिसो चिसो भइरहेछ, हावा चलिरहेछ सरासर। नत्र हिजो अस्ति त यस्तो घाम थियो, यस्तो घाम थियो, सहनै नसकिने घाम। त्यो दिन मैले भ्लग पनि बनाएन खासै, तर लास्टै घाम बुन्न थाल्यो। यो त सुरुवात हो नि त, गर्मी सिजनको सुरुवात हो, त्योमा पनि यस्तो घाम हुन्छ नि। हग्गु, ए हग्गु, हग्गु भयो हगे जसरी किन हिँडिरहेको हग्गु दाइले? ए क्षमा त कुकुले क्षमा, हग्गु कुकुले क्षमा। ए भाइजो क्षमा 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 क्षमा। फाइनली हाम्रो कालु भेटियो। बिहान बिहानै कालुलाई बाँध्छौँ हामी, राति मात्र खुवाउँछौँ। राति पनि ऊ सबका बाख्राहरू भित्र गइसकेपछि मात्र। कालु, कालुले खाना खायो? के खायो? कालुलाई रोटो ल्याइदिन हँ, यो दिइदे रोटो डगीलाई। अँ खाऊ, खायो खायो भयो खायो। गाइज, हाम्रो हग्गुले खाना खाइसक्यो। खाना खायो? के खायो बा? आँखो पोलिदियो मेरो बाबाको। मेरो बाबाको आँखो क्या फुट्दाले? मेरो बाबाको आँखो क्या फुट्दाले? नफोड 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 नफोड। ओ गुन्डा। सो अब केही नास्ता गरौँ। मम्मीले खा कि खा भनिरहेको थियो, तर के पकाएको छन् त्यो मलाई आइडिया भएन। Let's check it out. रोटी त बनाएको छैनन्, यो बनाएको छन्। ओ सिमीवाला खिर। कडाइमा खायो भने भाँडा कम धुनुपर्छ के। दुधै दुध हालेर बनाएको घरमै। सो गाइस, अहिले जाँदैछु बरमदेव दिदीको माइत। भुन्टा छ अगाडि, दिदी पछाडि। अनि बाटो एकदम खराब छ, यो पिच बन्दैछ, सायद विकास भइरहेछ बिस्तारै। अनि भुन्टे ड्राइभर यहाँ छ। यो पसलदेखि 1 लिटर तेल हाल्यो हामीले। ल गड्काउँ। गाइज, मौसम त राम्रो छ, तर यो बाटोभरि धुलै धुलो। कहिले बन्ने होला यो बाटो? छिटो बनाउनु पर्यो।
This is not a phase, my dear.
फेरि आयो खडखडे बाटो। एक साल अघि पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
You were scared from not knowing, but I got a feeling that I'll be right here for the rest of my life.
Hello.
Just know that I'll give you love.
यहाँ छ हाम्रो ठुलो बाबाको छोराको कपी बनाउने मसिन। कपी बन्छ यहाँ, नेपालमै बन्छ कपी। किन्नु होला, एकदम सस्तो हुन्छ। सबै साइजको कपीहरू छन्। यहाँ मसिन पनि छ, यत्रो लागत गरेर बनाएको। यहाँ जनरेटर, कपीहरू पनि टनाटन छन्, भित्र पनि छन्, स्टक धेरै छ। यदि चाहिन्छ भने अर्डर गर्नु होला, यसमा कमेन्ट छोड्नु होला, आफ्नो नम्बर छोड्नु होला, मेसेज गर्नेछौँ हामी, हो कि नै?
यस।
यस। अब हामी यहाँदेखि मेला जान्छौँ, मेला लागेको छ यहाँ।
Never wanna share tonight, tonight.
So guys, अहिले हामी जाँदैछौँ मिना दी र गायत्री दिदीलाई भेट्न, उनीहरू पसल छ त्यहाँ। अनि मेला पनि लागेको छ, मेला पनि देखाउने कोसिस गर्नेछौँ, हेर्ला। मेरो चेल्लै जान्न छ the.
हेर त अङ्कलका मुख हेर त, काका मुख हेर त।
हेलो गाइज, यहाँको घर घरमा, मान्छेहरूको घर घरमा लिचीका रुखहरू छन्, टनाटन लिची फल्छन् यहाँ। घन्टा हुन्छ अब लिची पाकन्छ यहाँ। गाइज, यो हो बजार, अनि यहाँ छ सिद्ध बाबा मन्दिर। पूर्णागिरी गएका मान्छेहरू यहाँ मन्दिरमा पुगेर जान्छन्।
If the world isn't working the way that we found it,
यी गाइज, हाम्रो दिदीको पसल ठगुन्ना होटल। ए, ठगुन्ना होटलका साउनी साउजी। गाइज, अब हामी मन्दिरभित्र छिर्दैछौँ। मन्दिरको भिड कतिजना, ओ बापरे बापरे बाप। ए गाइज, यो मेला 3 महिना लाग्छ। 3 महिना लागे पनि यति धेरै भिड हेर्नु त, मान्छे मान्छे चारैतिर। नेपाली पनि छन्, इन्डियन पनि छन्, मान्छे मान्छे छन्।
हामी पनि छौँ।
हामी पनि छौँ। यो भित्र मन्दिरका मन्दिर छन्, यति मन्दिर छन् नि। सिद्ध बाबा मन्दिर। यो मन्दिरको नाम के? विष्णु मन्दिर। यो विष्णु मन्दिर रातिको बेला झन् खतरा हुन्छ, लाइट साइट लगाएको छ यहाँ। पिउने पानीको पनि व्यवस्था रहेछ। गाइस, श्रद्धालुहरू टनाटन आइरहेछन्। अनि यहाँ छ पार्क, यति ठुलो पार्क, यहाँ मजाले बस्न सकिन्छ। हरियाली पनि एकदमै छ, त्यसैले चिसो मात्र भइरहन्छ। हँ?
पुर्मा देखा, पुर्मा।
पुर्मा?
गाई गाई।
गाईलाई खाना खुवाउँदैछन्। गाइज, यहाँसम्म त पुगे, एक्जिटसम्म। अब यहाँनिर महाकाली छ, महाकालीको फेदमा पनि जान्छौँ। महाकालीको किनार भएर पनि होला एकदम चिसो हावा चलिरहेछ। हाम्रो यहाँ त कस्तो घाम छ देख्यो दि, बेल त नसकिने घाम भयो यार। हल्का भुन्टे रिसा छ किनकि यसलाई गन्नाको जुस पानीपुरी के खिलाएन। खाया त धेरै कुरा खाएको छ, तर पनि मन भरिएको छैन कि यसको। यहाँसम्म त बाटो ठिकै रहेछ, यहाँनिर हल्का म्यानेज गर्नुपर्ने जस्तो देखियो। नाली पनि छ। नेपाल भारतको बोर्डर हुनाले नेपालले पनि हेर्दैन, भारतले पनि हेर्दैन। भारतले किन हेर्ने, यो नेपालै हो। ए आरामले आरामले, एक चिप्लीला नयाँ कपडा बिदिन्न। गाइज, यहीँदेखि लाग्छ मेला। मान्छेहरू गइरहेछन्, आइरहेछन्, दर्शन गरिरहेछन्। अनि अब हामीले यहाँदेखि माथि जानुपर्ने हो। ए चलो चलो, हामी पानीको भ्यू हेर्ने हो यहाँदेखि महाकालीको। Let's go. आज त मजा आयो, बिहानदेखि बासेसम्म मस्त ट्रेकिङ, तपाईँहरूलाई पनि हेर्न मजा आउँछ।
ओ भ्यू हेर्नुहोस् गाइज, हेर्नुहोस् पानी पानी। यो पुरै महाकाली हो। यहाँनिर महाकाली यति ठुलो छ नि, हाम्रो यहाँतिर त सानसानै छ, यहाँ गहिलो पनि ठुलो पनि, तर बिचमा आइल्यान्ड जस्तो बनाएको छ हेर्नु। गाइज ऊ त्यो देखिन लागेको चाहिँ टनकपुरको पुल हो। यहाँको बरमदेवको मान्छेहरू इन्डिया जानु पर्यो टनकपुरको पुलबाट जान्छन्। यहाँदेखि भ्यू चेक गर्नुहोस्, सब श्रद्धालुहरूको भिड। यहाँदेखि हामी त्यहाँ गएको थियो, दिदीको दोकान त्यहाँ थियो, दिदीको पसल। अनि हामी यो बाटो आया हौँ मन्दिरै मन्दिर। अनि यिनीहरू सब मन्दिर दर्शन गरेर जाँदैछन्। त्यहाँदेखि चाहिँ सवारीहरू मिल्छन् सायद, त्यसैले त्यहाँदेखि बसेर स्वाइँ स्वाइँ जाने हुन्। अनि यहाँ चाहिँ नेपालको सायद त्यो। मजाले एकछिन बसेर चिल गर्छौँ। आहा, मिठो हावा चलिरहेछ। ए बस न एकखेरी।
भाग्यो भाग्यो भाग्यो।
म सोचिरहेको छु जतिखेरसम्म हामी यहाँनिर बसेर मजाले चिल गर्छौँ, यहाँनिर म मोबाइल राखिदिन्छु अनि टाइम ल्याप्स हेर्नु होला तपाईँ कस्तो देखिन्छ यहाँको। सानी के भयो, के हेरिरहेको?
काकालाई हेरेको।
तलबाट त एकदम मस्त पसलहरू देखिन्छन्, माथिबाट हेर्नु त कस्ता छतहरू छन्।
सानी हम कहाँ जानु? ओ दादा हम कहाँ जानु? सानी हम कहाँ जानु? बोल सिधा घर।
Bye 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 bye. मलाई यस्तो भिर चढ्ने अनि भिरबाट उत्रिने एक्सपिरियन्स चाहिँ जिरो छ, किनकि म पहाड एकचोटि मात्र गएको हुँ, त्यो पनि निरज दाईको बिहेमा, जसको छोरा हाम्रो घरमा आएछ। छोरा पनि त्यत्रो भइसक्यो, कति साल अगाडिको कुरा हो। गाइज हामी त्यही बजारको बाटो भएर पनि जान सक्थ्यो, तर जति दिदीको इन्कम भएको थिएन त्यो होटलवाला दिदीको, त्यति त यिनीहरूले उसै खाइदिएको थियो, फेरि गयो भने फेरि खान्छन् भनेर हामी जो बाटो आएको थियो त्यही बाटो मन्दिरकै बाटो गइरहेछौँ। यहाँको अरू सुविधा सब राम्रो छ, सबै A1 छ, तर हल्का फोहोर बढी भयो। यो फोहोरलाई समाधान गर्नु होला, जहाँ हुन्छ त्यहाँ डिपोजिट गर्ने अनि सुन्दर बनाउन खोज्ने। नेपालको हो नि त, नेपाली प्रोपर्टीलाई राम्रो बनाउनु पऱ्यो। झन्झनै टुरिस्टहरू आएका आए हुन्छन्, इन्डियन भनेको पनि त टुरिस्ट हुन्, यिनी यहाँ त भिजिट गर्न आउँछन्, त्यसैले क्लिन वातावरण भयो भने झनै बढी आउँछन् कि। गाइज यो चाहिँ प्राचीन कुवा हो, पहिला यही कुवाबाट पानी खान्थे यहाँ आउने मान्छेहरू। यो थियो एन्ट्री गेट। अब हाम्रो भुन्टे भान्सालाई चाहिँ गोलगप्पा खाने मन लाग्यो रे। कति रुपियाँ खाने? हाँ? प्याक हुने न, यति लेखा। मन्दिरभित्र यस्तो चिसो हावा चलिरहेको थियो, अहिले त पुरै पसिना पसिना भइरहेछ भने। आजको मौसम त ग्यास गर्न लायक पनि छैन, कतिखेर के कतिखेर के भइरहेछ। गाइज यो चाहिँ बर्मदेवको म्युजियम हो रे, सञ्चालनमा छ कि छैन त्यो मलाई थाहा भएन। यो चाहिँ सार्वजनिक शौचालय लेखेको छ, त्यो होइन है, यो रातोवाला बिल्डिङ पछाडिको। भुन्टेलाई त्यहाँ खा भनेको यसले प्याक गराएर ल्याएर रहेछ। ल होइन, अब घरै खाने। अहिले खुसी भयो, यी नाच्न थाल्यो। गाइज यहाँनिरको स्कुलमा पनि हाम्रो जस्तै मन्दिरमाको जस्तै फुलहरू फुलेर रहेछन्, एकदम राम्रो देखिरहेको छ यहाँदेखि त्यहाँसम्म। फाइनली हामी घर पुग्यौँ। यो हो दिदीको घर।
माइत। सो भात पनि आयो, अचार। सो गाइस, अहिले हामी बरमदेवदेखि निस्किसकेका छौँ। पछाडि टनाटन कट्ठामा कापीहरू छन् अनि हामी लाग्यौँ घरतिर। Bye bye Baramdev. Guys, यहाँको यो रोड एकदम मस्त छ, मजा आउँछ यहाँमा चलाउँदा। घडीको दोकान बन्द थियो क्या हेर्नु रे। भुन्टाले किन करेन्ट त। ल घर पुग्या। ल भुन्टा भाइ, यी यो लैजा। सो गाइज, अहिले चाहिँ म बरमदेवदेखि घर आइसकेँ। ठुलबाबाले चाहिँ 4 कपी अनि यो भुजा दिएका छन्। अब कपीमा लेखेर टप हानिदिन्छु म, टप। तपाईँहरू पनि किन्नु होला यो कपी अनि टप हान्नु होला। ए भुन्टेले चचो खाइरहेको छ यार, तर म नमागे आफै दिन्छ। यी आँखा बुझ्छु म, आँखा बुझिरहेको छु, तर दिन्छ कि नै। यसलाई म आज बरमदेव लैगएँ गाइज, हेर न। ए रोक रोक डल्ली झड्ड्यो, तुलै खालि रोक।
ठुलो छ।
अहिले पहिले सानो छँदा यो स्केटबोर्ड किनेको थियो, अहिले यिनी बच्चाहरूलाई खेल्नमा ठिक्क छ। कहिले यो खेल्छ, कहिले ऊ त्यो बाइकमा चढेको खेल्छ। ओइ हेर त, हेर त। झड्डे कसम झड्डे, भगवान कसम झड्डे, भगवान कसम झड्डे। आफ्नै झड्डे बल्कि। हाम्रो जम्मै प्याज उखालेर सब ल्याइसकेका छन्। अब देखाउँछु म तपाईँहरूलाई कति प्याज छन् जो हामी घरमै खान्छौँ स्टक राखेर। प्याज राख्ने काम भइरहेछ। यहाँ छ हाम्रो प्याज। प्याजका गाना देखाउँछु म तपाईँहरूलाई। यत्रा यत्रै छन् सानसानै। मम्मी, यो पालि कस्तो भयो फेरि प्याजहरू? हँ? निका नै भया। यहाँ अब टाँगिँदैछन् प्याज। यो अब हामी पछिसम्म खान्छौँ, 6 महिनासम्म। यहाँ चाहिँ सानसाना छन् जसको पुच्छर छैन तिनीहरू हुन्। अनि टाउकोवाला सब यहाँ छन्, यहाँ पनि छन् अलिकति। यति भएपछि हामीलाई 2-3 महिनाको लागि इनफ हुन्छ। अब प्याजै प्याज, भात फ्राई, ऊ फ्राई, मासु फ्राई, चिकन फ्राई, सब फ्राई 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 प्याज हालेर खान्छौँ। पहिला यहाँ पछाडि कुट्टी काट्ने ठाउँमा पनि ग्याप थियो, अहिले मम्मीले सब यो चिलोका टाँटहरू राखेर यो पुरै भर्या छ। अब यहाँदेखि न पास हुने बाटो छ न आउने बाटो छ। अनि त्यति मात्र होइन, यो भित्र पनि मम्मीले चिलै चिलो भर्या छ, चिलै चिलो। अब त चिलो पनि इनफ हुन्छ होला भैँसीहरूको लागि। अब चिलो चाहिँदैन, अब किन्नु पर्दैन। तर यो पनि बच्छ के पछि, अहिले पो हुँदैन हुँदैन भनेर मम्मीले यति किन्या हो। गाइज, अहिले चाहिँ बाहिर राति परिसक्यो अनि खानाको तयारी भइरहेछ। यहाँ मैले तरकारी बनाइसकेँ, लगभग अब फाइनल स्टेजमा पुगिसक्यो। अनि यहाँ छन् हाम्रो भाउजू, भाउजू पकाइरहेछन् रोटी। अनि भाउजूको रोटी हेर्नुहोस् है, ए गद्दी जस्ता दिलवाला रोटी, साइकलको गद्दी जस्तै। अनि अहिले भाउजूको प्रोडक्ट चाहिँ रिचार्ज हुँदैछ, चार्ज हुँदैछ, किन मस्त सुतिरहेछ। यसपछि उठ्छ फेरि धमाका मचाउँछ। अहिले मजाले सुत्या छ, एकछिनमा हामी त्यसलाई फेरि उठाउँछौँ खाना खुवाउन। अनि त्यसपछि हेर्नुहोस् तपाईँ। आज त अघि सुत्या हो, सुत्या सुतै रह्यो, आफै उठ्यो भने उठाउनु हो, नत्र उठाउनु होइन भनेको छ यसको मम्मीले। मैले चाहिँ खाना खाइसकेँ, अरू सबै खाइरहेछन्। एकदमै भोक लागिरहेको थियो, मैले बरमदेव खाएको थिएँ 11 बजे, त्यसपछि खाएँ खाएन, भोक लागिरहेको थियो, त्यसैले मैले छिटो छिटो खाएँ। अरू अहिले खाँदैछन्। यहाँ यो सुत्या छ। ओइ टेन्टुरु। सो गाइज, खानासाना त अघि नै खाइसकेँ, अहिले 12 बजिसक्यो। भ्लग एडिट गरेर सेड्युलमा नि राखिसकेँ, नो झन्झट, बासी भ्लग आउँदैन, अब पुरा फ्रेस फ्रेस भ्लगहरू आउँछ। अनि आजको लागि बस यति नै। भ्लग मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अहिलेको लागि good night, sweet dream, have a nice day, bye bye.